प्रथम लागू दो चरणको धनिए न छुडाए खिन्न, लाख तले लाल दिया मेरे जीव के यही जीवन। इन पाउ तले पड़ी रहो धनी नजर खोलो बात न, पलन वालु नेत्रे निरखे मेरे जीव के यही जीवन। पूर्ण ब्रह्म श्री कृष्ण जय सच्चिदानंद।
पूर्ण ब्रह्म श्री कृष्ण जय सच्चिदानंद।
परम धामको भूमिका आनन्दै आनन्द।
परम धामको भूमिका आनन्दै आनन्द।
मेरे मीठे बोले साथ जी हुआ तुम्हारा काम।
मेरे मीठे बोले साथ जी हुआ तुम्हारा काम।
प्रेम में मगन हो यो खुल्या दरवाजा धाम।
प्रेम में मगन हो यो खुल्या दरवाजा धाम।
इन विध साथ जी जागिए बताई देउ रे जीवन।
इन विध साथ जी जागिए बताई देउ रे जीवन।
श्याम श्याम जी साथ जी जित बैठे चौकवतन।
श्याम श्याम जी साथ जी जित बैठी चौकवतन।
पूर्ण ब्रह्म श्री कृष्ण जय सच्चिदानंद।
पूर्ण ब्रह्म श्री कृष्ण जय सच्चिदानंद।
परम धामको भूमिका आनन्दै आनन्द।
परम धामको भूमिका आनन्दै आनन्द।
परम आनन्द। परात्पर विश्वका आधार पूर्ण ब्रह्म परमात्मा धामधनी अक्षरातीत श्री राजी महाराज श्री कृष्ण परमात्मा सतगुरु महाराज एवं प्राणनाथ प्रभु बाईजू महारानी लीलबाई माता छत्रसाल महाराज लगायत समस्त गुरुजनहरूको चरणमा नमन वन्दन अर्चना अर्पण गर्दै र लालदास महाराजको वाणी बीतक यो बीतक प्रारम्भ भएको आज हामी चर्चामा सरिक भएका छौँ। परमादरणीय धर्मप्रेमी भक्त सुन्दर साथजी, यहाँहरूले हाम्रो कार्यक्रमलाई माया र स्नेह गरेर दिव्य दर्शन टेलिभिजन हेरिराख्नु भएको छ र यस कार्यक्रममा आज बीतक प्रारम्भ भएको 29वां दिनमा हजुर हामी उपस्थित भएका छौँ र यस कार्यक्रमका आयोजककर्ता परिवार हुनुहुन्छ परमादरणीय दिदी हुनुहुन्छ मखना केसीज्यू, त्यसै गरी बसन्ती पौडेलज्यू र त्यसै गरी हाम्रो श्रीकृष्ण प्रणामी सेवा श्रीकृष्ण सुदामी सेवा संस्था एवं श्रीकृष्ण प्रणामी आश्रम शाली नदीको सल्लाहकार पनि हुनुहुन्छ एवं निजानन्द समूह परिवार को पनि सदस्य हुनुहुन्छ दाजु नवराज बुढाथोकीज्यू। उहाँको जन्मदिनको पावन अवसरमा र त्यसै गरी केही दिन अगाडि हाम्रो भाउजू अन्जु बुढाथोकीको पनि जन्मदिन रहेको थियो र उहाँहरूको जन्मदिनको पावन अवसरलाई लिएर हामीलाई सेवा अर्पण गर्नु भएको छ र इमाडोल निवासी नवराज दाजु एवं अन्जु बुढाथोकीज्यू, त्यसै गरी मखना केसी दिदी उहाँ पनि इमाडोल निवासी नै हुनुहुन्छ भने बसन्ती पौडेल भनिमण्डलको निवासी हुनुहुन्छ। समस्त भक्तजन सुन्दर साथजीको सेवा र मायाले यसरी सेवा पुर्याउनु भएको छ। उहाँलाई परमात्माको कृपा रहोस् र परमात्माको दया रहोस्, हर कार्यमा यसरी नै अग्रज भूमिका निभाउन सफल होस् भन्ने कामना गर्दै र परमात्माले सुस्वास्थ्य दीर्घायुको कामना गर्दै परमात्माको कृपा बनिरहोस् भन्ने भावना व्यक्त गर्दै आउनुहोस् हामी बीतक 29वां दिनको बीतक प्रारम्भ गर्न जाँदैछौँ। बीतक कथा श्रवण गरौँ। त्योभन्दा अघि हामी सतगुरुलाई आराधना गरौँ, आफ्नो गुरुलाई आराधना गरौँ। गुरुको कृपाबाट नै हामी हर कार्य सफल हुन सम्भव हुन्छ। तसर्थ गुरुको चरणमा नमन गरौँ।
गुरुमात पिता गुरुबन्धु सखा, गुरुमात पिता गुरुबन्धु सखा, तिम्रो चरणमा स्वामी मेरो कोटि प्रणाम, तिम्रो चरणमा स्वामी मेरो कोटि प्रणाम।
गुरु मात पिता
प्रियतम तिमी प्राणनाथ तिमी, प्रियतम तिमी प्राणनाथ तिमी, तिम्रो चरणमा स्वामी मेरो कोटि प्रणाम, तिम्रो चरणमा स्वामी मेरो कोटि प्रणाम।
तिम्रो चरणमा स्वामी मेरो कोटि प्रणाम। हे गुरुदेव, हजुर नै मेरो माता हुनुहुन्छ, हजुर नै मेरो पिता हुनुहुन्छ। मलाई संसारको बाटो देखाउने मेरो सतगुरु हजुर नै हुनुहुन्छ।
तिमी भक्ति हौ, तिमी शक्ति हौ, तिमी भक्ति हौ, तिमी शक्ति हौ, तिमी मुक्ति हौ मेरो राधेश्यामा। गुरुमात पिता गुरुबन्धु सखा, गुरुमात पिता गुरुबन्धु सखा, तिम्रो चरणमा स्वामी मेरो कोटि प्रणाम।
हे सतगुरु, हजुर नै मेरो भक्ति स्वरूपा। हजुरले नै जुन बाटो देखाउनु भयो त्यही बाटोको यात्रा गरिरहेको छु सतगुरु। जय होस्।
तिमी प्रेरणा, तिमी साधना, तिमी प्रेरणा, तिमी साधना, तिमी आराधना मेरो राधेश्यामा। गुरुमात पिता गुरुबन्धु सखा, गुरुमात पिता गुरुबन्धु सखा, तिम्रो चरणमा स्वामी मेरो कोटि प्रणाम, तिम्रो चरणमा स्वामी मेरो कोटि प्रणाम। तिमी प्रेम हौ, तिमी करुणा हौ, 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 तिमी मोक्ष हौ मेरो राधेश्यामा। गुरुमात पिता गुरुबन्धु सखा, गुरुमात पिता गुरुबन्धु सखा, तिम्रो चरणमा स्वामी मेरो कोटि प्रणाम। प्रियतम तिमी, प्राणनाथ तिमी, प्रियतम तिमी, प्राणनाथ तिमी, तिम्रो चरणमा स्वामी मेरो कोटि प्रणाम। तिम्रो चरणमा स्वामी मेरो कोटि प्रणाम। तिम्रो चरणमा स्वामी मेरो कोटि प्रणाम।
सद्गुरु महाराज की सुन्दर साथजी, आज हामीले हिजोको प्रसङ्गमा मेरताको चर्चा श्रवण गर्यौं।
जय।
महाप्रभुले लावानन्द यतिलाई परास्त गर्नुभयो, पञ्च दैवतको महत्व बताउनुभयो र समस्त देवी देवता आफ्नो स्थानमा महत्व हुनुहुन्छ। र अगाडि गएर महाप्रभु स्वामी श्री प्राणनाथजीले दिल्लीमा यात्रा गर्नुहुन्छ र त्यहाँ साकुमारलाई जगाउनुको लागि, शाकुन्तल र साकुमार जगाउनको लागि यात्रा गर्ने क्रममा दिल्ली पुग्नुभयो। धेरै मोमिनहरू आउनुभयो दिल्लीमा, सुन्दर साथहरू र कुनै कुनै मुसलमान भक्तहरू पनि जागनी हुनुभयो। र प्राणनाथजीले कुनै समय अगाडिको यात्रामा लक्ष्मीदासजी नाम गरेको सुन्दर साथकोमा एउटा यस्तो अद्भुत लीला हुन्छ कि लक्ष्मीदास विक्रम सम्वत 1735 सालमा महाप्रभु प्राणनाथजी यात्रा गर्ने क्रममा उपली दृष्टि हुन्छ, जसको नाम लक्ष्मीदास। लक्ष्मीदासलाई लक्ष्मीदास के घर में मैंने उपली दृष्टि भए जो र राज दीदार देवै कछु न दिल में खोर। परब्रह्म परमात्मा श्री कृष्णले लक्ष्मीदासलाई दर्शन दिनुहुन्छ, श्री राजीले दर्शन दिनुहुन्छ। अनि महाप्रभु प्राणनाथजी उहाँले भन्नुहुन्छ कि लक्ष्मीदासले मलाई परमात्माले दर्शन दिनुभएको छ र मेरो हातबाट साकुमारको जागनी हुन्छ। हुन त परमधामको आत्मा धरतीमा आएर मुसलमानको रूप धारण गरेर आएको छ र वास्तवमा हिन्दू बनेगा न मुसलमान बनेगा, इंसान की औलाद इंसान बनेगा भने जस्तै हिन्दू कहे हम उत्तम, मुस्लिम कहे हम पाक, दो बन्द एक राख दूजी खाक। हिन्दू हामी उत्तम अनि मुस्लिम हामी उत्तम भन्नुहुन्छ। वास्तवमा आफ्नो धर्म सबैको उत्तम छ। स्वधर्म निजनम श्रेया पराधर्म भयावह। र यहाँ लक्ष्मीदासलाई उपली दृष्टि भयो कि परमात्माले दर्शन दिएर अबको 8 दिनमा आज से साकुमार बाई आठवे आवे आठवे दिन तब राज बडो आदर किया कहे बैठाओ जोडे शयन। यहाँ राज शब्द जोड्नुभयो। महाप्रभुलाई श्री राजीकै स्वरूप किन जोडेको भने उहाँभित्र स्वयं श्री कृष्ण हुनुहुन्थ्यो, परब्रह्म परमात्मा हुनुहुन्थ्यो र उहाँलाई नै आज राजीले बडो आदर किया भनेर राज श्री प्राणनाथजीलाई नै राजीको स्वरूप जोड्नुभयो। त गीतामा राजविद्या राजगुह्यम पवित्र इद उत्तमम भन्ने शब्द आउँछ र विश्वमा हजारौं नाम छ परब्रह्म परमात्माको, सहस्र नाम छ। त्यसमध्ये उहाँलाई प्रिय नाम चाहिँ राज शब्द हो। राज राज भन्दा भन्दै राजी राजी भन्न गएको हो। त राजविद्या राजगुह्यम पवित्र इद उत्तमम, पवित्र नाम हो राज शब्द। त यहाँ प्राणनाथजीलाई नै लालदास महाराजले राज शब्द जोड्नुभयो र प्राणनाथजी भन्नुहुन्छ, अरे लक्ष्मीदासजी, हजुरको हातबाट साकुमारको जागनी हुँदैछ भने जो मायामा एकदमै तक्रा रूप लिएर आएको, मायामा पूर्ण भुलेका आत्माहरू शाकुन्तल साकुमार हो। अब तपाईँको हातबाट जागनी हुनुहुन्छ भने म भन्दा माथि आसनमा बस्नुहोस् न भनेर प्राणनाथजीले बताउनुभयो। त मेर सिंहासन बैठके मेर चौर शिर छत्र सोबत सेना मेर की दिल चाहे मेर बाजन्त्र बोली बुलावे मेर की मेर के चलन रात दिन दो मेर में होए मेर मिलावा रुहन। सिंहासनमा बस्नलाई, आसनमा बस्नलाई पनि त्यो लेभल हुनुपर्छ।
प्राणनाथजीले भन्नुभयो, तपाई साकुमार जागनी गर्दै हुनुहुन्छ भने आज से साकुमार बाई आवे आठवें दिन भन्नुहुन्छ भने श्री राज की कृपा कहाँ पर होए, सो मेरे आगे होए यह काम करे सोए। मेरो भन्दा पनि उत्कृष्ट काम हजुरले गर्दै हुनुहुन्छ लक्ष्मीदासजी, त्यसैले तपाई म भन्दा माथि बस्नुहोस् भनेर आसन बनाइदिनुहुन्छ। तब क्या लक्ष्मीदास ने मुझसे आगे न होए पर जोड़े तुम्हारे बैठूंगा साकुमार जगाउँ सोए। मैले साकुमार जागनी गर्नु छ, त्यसैले म हजुरसँगै चाहिँ बस्छु र म माथि चाहिँ बस्दिन भनेर उहाँले स्वीकार्नुभयो। तर केही दिनपछि साकुमारको जागनीको कुनै कुरा भएन र 7 दिन 8 दिन दिन दो तीन जोडे बैठा फेर आई आई शरम, श्याम भीम ताना मार्ते तब दिल हुआ नरम। त श्याम भट्ट, श्याम भाई यानि चाहिँ भीम भाइ सुन्दर साथहरूले ताना मार्न लाग्नुभयो। जब आठै दिन पुरे भए श्री राज दिया दिदार, तब इनसे अर्ज करे करो पूरा पर्व दिदार। परमात्माले दर्शन त दिनुभयो, तर राजी महाराज अन्तर्ध्यान हुनुभयो। राजीले श्रीकृष्णले दर्शन त दिनुभयो लक्ष्मीदासजीलाई, तर साकुमार जागनी नगराइकनै उहाँ अन्तर्ध्यान हुनुभयो। तब हाँसी जस्तै भयो। कारण के त भन्दाखेरि प्राणनाथजी भित्र बस्नु भएको राजीलाई नचिनेर। हामी भन्छौं अर्श तुम्हारा मेरा दिल है तुम आए करो आराम, सेज बिछाउ रुच रुच के यही तुम्हारा विश्राम। हामी अर्श कहाँ मान्ने भन्दा उपर तले अर्श न कैया अर्श कैया मोमिन कलुब। सुन्दर साथको दिलमा परमात्मा विराजमान हुनुहुन्छ र सुन्दर साथ भित्रको परमात्मालाई नचिनेर परमात्मा कहिले आइसिन्छ कहिले आइसिन्छ भनेर हामी परमात्मालाई खोजिरहेका हुन्छौँ। जसरी प्राणनाथजी इन्द्रावतीको रूप हुँदा पनि सतगुरु भित्रको राजीलाई चिन्न सक्नु भएन, सद्गुरु महाराजले पनि हुकुम स्वरूपलाई परमात्माको स्वरूप दर्शन गर्न सक्नु भएन। आज लक्ष्मीदासले पनि प्राणनाथजीलाई नै श्री राजी मान्न नसकेर उहाँसँग उहाँकै राज्यकै हातबाट त जागनी गर्नु छ साकुमारलाई, तर उहाँले सोच्नु भएन यस विषयमा। आज उहाँलाई हाँसीको पात्र हुनुभयो। कोही कोही मान्छे लड्यो भने हाँसिन्छ, लडेको मान्छेलाई उठाउनु पर्ने ठाउँमा उल्टै देख्ने मान्छे हाँसिरहन्छन्। आज श्याम र भीमले पनि ताना मार्न थाल्नुभयो र उहाँलाई शरमको फिल भयो। त भन्नुको तात्पर्य के हो भने परमात्मा, हामीले परमात्मालाई न काष्ठ विद्यते देव न पाषाण मृत्युश्च भावै विद्यते देव तस्मात् भावै कारणम। परमात्मा काठको मूर्तिमा र ढुङ्गाको मूर्तिमा होइसिन्न, परमात्मा श्रद्धाको मूर्तिमा हुनुहुन्छ। भावका भूखा हुँ मैं भावै एक सार है, भाव से जो मुझको भजे वही भव बेड़ा पार है। आज प्राणनाथजी नै श्री राजी हुनुहुन्छ, तर चिन्न सकेन र आफूभन्दा आफू सरबर बस्नुभयो र हाँसीको पात्र हुनुभयो। र प्राणनाथजीले भन्नुभयो, अरे मोमिन लक्ष्मीदासजी, तपाई चिन्ता नलिनु, एक दिन अवश्य साकुमारको जागनी हुनेछ भनेर सम्झाउनुभयो। र धेरै मोमिन सुन्दर साथहरू त्यहाँ आउनुभयो, शाहजादपुर बोडियाबाट हुँदै, र धेरै आत्माहरू जागनी भयो। र प्राणनाथजीले सोच्नुभयो, अब दिल्लीमा त केही दिन बस्नु भएको थियो, धेरै सुन्दर साथहरू दिल्लीमा जागनी पनि भएको थियो र दिल्लीमा सुन्दर साथहरू जागनी हुने क्रममा उहाँलाई एउटा सोच पनि भएको थियो कि अब मैले साकुमारलाई जगाउनु पर्छ र अहिले कुनै न कुनै रूप लिएर आइरहेको छ भन्ने उहाँको मनमा लागेको थियो। र औरंगजेब बादशाह नै साकुमार हो भन्ने सोचमा उहाँले औरंगजेबलाई चिठी पठाउन खोज्दा उहाँलाई एउटा आकाशवाणी जस्तै भयो, अहिले तिमी त्यतातिर नलाग भनेर, किनकि हिन्दूलाई जागनी गर्नु छ, हिन्दुत्वलाई आफ्नो धर्मको परिचय दिनुपर्छ भनेर प्राणनाथजीलाई केही आकाशवाणी जस्तै अनुभूति भयो। त्यसपछि उहाँले महाप्रभु प्राणनाथजीले दिल्लीमा नै सबै सुन्दर साथलाई राखेर अनि बाइजू महारानीलाई जिम्मा दिएर प्राणनाथजी जानुहुन्छ कहाँ? हरिद्वारमा जानुहुन्छ। र हरिद्वारमा विक्रम सम्वत 1735 सालमा महाप्रभु हरिद्वारमा जानुहुन्छ र हरिद्वारमा एक महिना कुम्भ मेला लाग्छ। चार बुँद जब स्वर्गमा समुद्र मन्थन गरेर देवी देवताले अमृत धारण गर्ने समयमा अमृत प्राप्त गर्दाखेरि धन्वन्तरीले अमृत लिएर जाने क्रममा देवी र दैत्यको तानातान हुन्छ र हामीलाई चाहियो अमृत, हामीलाई चाहियो भन्ने क्रममा त्यो अमृतको घडा तान्ने क्रममा चार थोपा झरेको थियो। एक थोपा हरिद्वारमा, एक थोपा नासिकमा, एक थोपा प्रयागमा र एक थोपा उज्जैनमा। र त्यसकारण 3-3 वर्षमा एक पटक कुम्भ मेला लाग्दछ र आफ्नो स्थानमा पालो आउँदा 12 वर्षमा एक पटक लाग्दछ। किनभने 3 सालमा हरिद्वारमा, 3 सालमा उज्जैनमा, 3 सालमा प्रयागमा, 3 सालमा नासिकमा हुने भएको हुनाले र 12 वर्षमा एकपटक आफ्नो स्थानमा पालो आउने हो भने त्यसै गरी हाम्रो मातृभूमि नेपालमा जहाँ हामी चतरा धाम भन्छौँ, हाम्रो जगतगुरु नेपालको जगतगुरुले अमृतको घडा नै लुकाएको स्थान नेपाल हो भनेर शास्त्र प्रमाण दिइसक्नु भएको छ। हामी कति पवित्र भूमिमा जन्मिन पाएका छौँ भक्त सुन्दर साथजी। र यी चार थोपा झरेको हुनाले महाप्रभु हरिद्वार त्यो बेलामा विक्रम सम्वत 1735 सालमा हरिद्वार नेपालको थियो र महाप्रभुले नेपालमा पनि टेक्नु भएको थियो। र मास एक इत रहेके फेर चले हरिद्वार, आए हरिद्वार में ताको करो विस्तार। र त्यहाँ चाहिँ नि विक्रमादित्य के राज से वर्ष 1735 मा तब जिद्द हुई फिर कनको बुद्ध ईश्वर का ईश। महाप्रभु स्वामी श्री प्राणनाथजीलाई निष्कलंक कल्की अवतार भनेर पहिचान दिएको छ र त्यहाँ धेरै सम्प्रदायसँग उहाँको भेट हुन्छ। बैठा साका विजयानन्दका त फिर्के फिराए सयन, साका शालिवाहनका 1600 पुराना। र भविष्य पनि गाएको थियो कि साका शालिवाहन राजाको यानि चाहिँ सम्वत 1600 साल पूर्ण हुँदा विजयाभिनन्द घोषित हुनेछ भन्ने भविष्य गाउनु भएको थियो। त्यसैले सुन्दर साजी आज हरिद्वारको मेलामा महाप्रभु पुग्नुभयो। त्यहाँ पुगेर खतदर्शनीसँग भेट भयो र खतदर्शनीमा कुन कुन हो त खतदर्शनी भनेको न्याय, मीमांसा, सांख्य, पातञ्जलि, वैशेषिक, वेदान्ताचार्यहरू। र ती खतदर्शनीहरूले प्राणनाथजीलाई सोध्नुभयो, तपाई कहाँबाट आउनुभयो, तपाईको धर्म के हो, तपाईको पन्थ के हो, तपाईको ग्रन्थ के हो, तपाईको सम्प्रदाय के हो, तपाईको आचार्य को हो, तपाईको धाम कहाँ हो, तपाईको ऋषि को हुनुहुन्छ, देवता को हुनुहुन्छ, देवी को हुनुहुन्छ, तपाईको मन्त्र के हो, अनि तपाईको धाम कहाँ हो, तीर्थ कहाँ हो, आचार्य को हो, ऋषि को हो, सबै प्रश्न सोध्नुहुन्छ। पहिला प्राणनाथजीले हजुरहरूको पहिला बताइस्यो न मलाई भनेर सोध्नुहुन्छ। र त्यहाँ चार सम्प्रदाय छ खतदर्शनी, रामानुज, निमानुज, विष्णुश्याम, माधवाचार्य, दशनाम सन्यासी खतदर्शनी, 28वटा ग्रुप अनि ब्राह्मण, क्षेत्री, वैश्य, शूद्र सबै गरेर आए। चारों सम्प्रदाय के साधु जन, चार आश्रम, चार वर्ण, चार खुर्त के आए गावत गुण भइने नवखण्ड आरती यहाँ मेलामा भएको लीला हो। त्यसैले त्यहाँ सोध्नुहुन्छ प्राणनाथजीलाई, चार वर्ण चार आश्रम सब भए एक ठौर, सबने देखा श्री राजको किनी दिल सक ठौर, कया तुम्हारी राह तो नहीं है हम सुनी देखी काई, चारो देखाओ अपने तुम हम मार्ग में नाई। किनभने हरिद्वारमा के सिस्टम थियो भने जसले पहिला प्रारम्भिक स्नान गरिन्छ उसले धेरै पुण्य कमाइन्छ, अनि जसले पछिको पटकमा स्नान गरिन्छ उसले पुण्य कम पाइन्छ, किनकि सबैले स्नान गरिसकेको जलमा पवित्रताको कमी हुन्छ अनि स्नान गरेर मैल निकालिसकेको हुन्छ। भनिन्छ नि, क्यों पानी में मलमल नहाए, पानी में क्यों मलमल नहाए भनेर भनिन्छ। क्यों पानी में मलमल नहाए, मन का मैल उतार रे प्राणी, मन का मैल उतार। महाप्रभु भन्नुहुन्छ, तपाईहरू पानीमा स्नान गरेर पवित्र ठान्नुहुन्छ। पाकन वये पानी से चाहिए अर्श का जल, नाई हक की जल में तब होइए निर्मल। अरे बाहर 100 गाग्री पानीले शरीर धोए पनि अनि हजारौं हजारौं गाग्री पानीले शरीर धोए पनि 14 कुम्भ सतानी छ भनिन्छ। 100 गाग्री पानीले 100 डला साबुनले त घसे पनि यो बाहिरको छाला कसरी पवित्र हुन्छ? यहाँ भित्र नै हाम्रो पवित्र छैन। त्यसैले हे सम्प्रदाय मान्नेवाला रामानुज, निमानु, विष्णु श्याम, माधवाचार्य, न्याय मीमांसा, सांख्य, पातञ्जलि, वैशेषिक, वेदान्तचार्य, मत्स्य पुराण, मार्कण्डेय पुराण, भविष्य पुराण, कूर्म पुराण, विष्णु पुराण, ब्रह्मवै पुराण, ब्रह्माण्ड पुराण, अग्नि पुराण, कूर्म पुराण, विष्णु पुराण, सब पुराण मान्नेवाला अरे विद्वत जनहरू हो, पानीमा मात्रै स्नान गरेर पवित्र हुँदैन। यदि पवित्र हुने भए त मीन जल बिना जेनी अदाए अन्तर ब्रहण खमाए। माछाले जति पानीमा कसले स्नान गर्दछन् र? त्यसैले त हामी भन्छ नि, पानीमा स्नान गरेर मात्रै पवित्र हुँदैन। पवित्र हुनको लागि त हामीलाई भित्र सफा हुनुपर्छ। त्यसैले कोत करो बन्दगी बाहिर हो निर्मल, टोलन पियो पाए जोलन साजे तिल, अन्दर नाहि निर्मल फेर फेर नहाए बाहिर, कर देखाई कोत बेर तोलो न आवे फेर। हामी जतिसुकै बाहिर स्नान गरे पनि भित्र पवित्रता छैन भने अनि हामी 100 गाग्री 14 कुम्भ सतानी छ, हामी सयौं गाग्री पानीले नै धोए पनि हाम्रो शरीर पवित्र हुनेवाला छैन। प्राणनाथजीले अनेक तरहको प्रश्न गर्नुहुन्छ, अचम्म पर्नुहुन्छ। हजारौं हजार नागा बाबाहरू स्नान गर्न जानुहुन्छ त्यो हरिद्वारमा, त्यो चाहिँ नि पवित्र कुम्भ मेलामा, तर बाहिर मात्रै धोएर हुँदैन, भित्रै पवित्रता चाहिन्छ। त्यसैले बाहिरको पट बन्द गरेर अन्दरको पट खोल। हे वैष्णवी हो, हे रामानुज हो, निमानुज हो, तपाईहरू क्यों जान्नुहुन्न? क्यों पानी में मलमल नहाए, किन नुहाउँदैनौ तपाईहरू? परमात्माको भक्तिमा किन डुब्दैनौ तपाईहरू भनेर सम्झाउनुहुन्छ। र सुन्दर साजी, परमात्माले हामीलाई यसरी जगाउनु भएको छ। र आउनुहोस् हामी भावको भजन श्रवण गरौँ, भक्तिमा समर्पण गरौँ। परमात्माले हामीलाई यो भाव दर्शाइराख्नु भएको छ।
लीला श्री परम धाम की आनंद अखंड अपार है। लीला श्री परम धाम की आनंद अखंड अपार है। शोभा वहाँ की क्या कहूँ, शोभा का जो भंडार है। शोभा वहाँ की क्या कहूँ, शोभा का जो भंडार है। ताल पाल श्री जमुना जी, बाग बगैची क्या बनी। ताल पाल श्री जमुना जी, बाग बगैची क्या बनी। देखो ये फूलों की कलियां रहती सदा बहार है। लीला श्री परम धाम की आनंद अखंड अपार है।
हे सन्यासी हो, हे खगदर्शनी हो, जुन परमधाममा परमात्माले लीला गरेर जुन ताल पालको जमुनाजीमा स्नान गरिन्छ त्यो पो आत्माको तरन तारण हुन्छ त। संसारको जल त कहिले पवित्र हुने कुरै भएन, किनकि यहाँको जलले हामी पवित्र हुन सक्दैनौँ। जय हो।
देखना, सौ बनी है सीढ़ियाँ, हीरा माणिक जड़ा हुआ रंग रंगीला दीवार है। लीला श्री परम धाम की आनंद अखंड अपार है। शोभा वहाँ की क्या कहूँ, शोभा का जो भंडार है। पशु पंछी और जानवर नमन करे श्री राज को। पशु पंछी और जानवर नमन करे श्री राज को। चेतन ही परम धाम सब सच्चे दिलों में प्यार है। चेतन ही परम धाम सब सच्चे दिलों में प्यार है। लीला श्री परम धाम की आनंद अखंड अपार है।
हे धाम धनी, हे परमात्मा, आज विश्व ब्रह्माण्डका गुरुजनहरू पनि 14 लोक ब्रह्माण्डमा अल्मलिरहेको छ। तसर्थ हे परमात्मा, यो परमधामको रंगमहल, त्यो हौज कोसर, त्यो मानिक पहाडको आनन्द हामी सधैँ लिएर आनन्दित हुन सकौँ। जय होस्।
सच्चे वस्तु को सदा सच्ची ही दृष्टि देखती, सच्ची वस्तु को सदा सच्ची ही दृष्टि देखती। हृदय में दीन प्रेम हो, प्रेमी का बेड़ा पार हो। हृदय में प्रेमी दीन हो, प्रेमी का बेड़ा पार हो। प्रेम वहाँ की क्या कहूँ, प्रेम का जो भंडार है। लीला श्री परम धाम की आनंद अखंड अपार है। शोभा वहाँ की क्या कहूँ, शोभा का जो भंडार है। शोभा का जो भंडार है।
लीला श्री परम धाम की हे परब्रह्म परमात्मा, आज रामानुज, निमानु, विष्णु श्याम, माधवाचार्य, न्याय मीमांसा, सांख्य, पातञ्जलि, वैशेषिक, वेदान्तचार्यहरू सब 14 लोक ब्रह्माण्ड भित्र हुनुहुन्छ। हे प्राणनाथ, हे परमात्मा, हे राजी महाराज, प्राणनाथजीले राजीलाई स्मरण गर्नुहुन्छ र रामानुजाचार्यहरूलाई सोध्नुहुन्छ, तपाईहरूको इष्ट के हो, गोत्र के हो, पन्थ के हो, तीर्थ के हो, धाम को हो, आचार्य को हो, सबै प्राणनाथजीले सोध्नुहुन्छ। रामानुजले भन्दछ, हाम्रो वेद हाम्रो पहिलो धर्म हो र वेद हाम्रो चाहिँ नि अगोचर हाम्रो पन्थ हो, अनि गुरु हाम्रो, हामी चाहिँ माला जप्ने हाम्रो धर्म हो र अच्युत गोत्र हो हाम्रो, अनि हाम्रो मुक्ति स्थान सामिप्य हो र मठ हाम्रो वैकुण्ठ हो, सुमेरु हाम्रो प्रदक्षिणा गर्ने सुमेरु पर्वत हो र अनि बीज मन्त्र निराकार हो हाम्रो, र त्यसै गरी सुख विलास हाम्रो इष्ट हाम्रो लक्ष्मी हो र लक्ष्मी माताले चलाएको पद्धति हो। रंगनाथ हाम्रो धाम हो, कावेरी हाम्रो तीर्थ हो, भगवान नारायण हाम्रो देवता हो, विष्णु भगवान हाम्रो आचार्य हो, गायत्री हाम्रो चाहिँ नि अलग गायत्री निरञ्जन हाम्रो पद्धति हो, रामानुजाचार्यले पद्धति ल्याउनु भएको हो भनेर बताएपछि प्राणनाथजी भन्नुहुन्छ, तपाईहरूले जगलाई नै परब्रह्म मानेर बस्नुभयो र 14 लोक ब्रह्माण्ड पिण्ड ब्रह्माण्ड दो प्रलय तब कहाँ जीवको वास। त्यसैले यो कर्मना जायते जन्तु कर्म नैव विलियन्ते सुख दुःख भय क्षम कर्म वापि वर्तते, यो सबै नाशवान भित्र पर्दछ। हे रामानुजाचार्य हो, तपाईहरूले आफ्नो वेदलाई तपाईहरू सामीप्यलाई मान्नु हुँदो रहेछ र वेदलाई सामीप्य यानि धामलाई मान्नु हुँदो रहेछ। यो 14 लोकभित्र पर्दछ, सालोक्य सारूप्य सामीप्य सायुज्य, त्यसैले नाशवान भित्र पर्दछ। र वैकुण्ठ आदि लोकेशु गमन गमन प्रभु वैकुण्ठ विष्णुस्थ वैकुण्ठ निवास कृत क्षीरवासी हरिरेव साक्षात् नारायण धर्म सुतस्थापि गोलोकनाथ भजते भजन्ताम। स्वयं भगवानै कृतादिषु प्रजा राजन कला विच्छिन्ति सम्भवं कलौ खलो भविष्यति नारायण परायण। भगवान नारायणको पनि लय हुँदछ। 14 लोक ब्रह्माण्ड त लयभित्रै पर्दछ, किनकि ब्रह्माजीको एक दिन बित्दाखेरि 7वटा लोक अतल वितल सुतल तलातल महातसातल पातल भूलोक भूर्गलोक स्वर्गलोक त लय हुन्छ एक दिन बित्दाखेरि भने ब्रह्माजीको 100 वर्ष आयु बितेपछि यो 14 लोक ब्रह्माण्ड भगवान नारायणको लोकसम्म पनि रहँदैन। त्यसैले हे रामानुजाचार्य हो, तपाईहरूले जुन देवता, जुन देवी, जुन आचार्य, जुन गोत्र, जुन पन्थ, जुन मन्त्र, जुन बताउनु भयो सबै नाशवान भित्र पर्दछ। हजुरले सुमेरु प्रदक्षिणा गर्नुहुन्छ, सुमेरु यो मर्त्य मण्डलबाट सुमेरु स्वर्गसम्म प्रदक्षिणा गरेको, स्वर्गसम्म छोइएको छ, सुमेरु पर्वत स्वर्गसम्म स्पर्श गरेको छ, तर यो सबै नाशवान भित्र पर्दछ। त्यसैले ब्रह्माजीको एक दिन बित्दा 10वटा लोक बित्दछ। चतुर्युग सहस्राणि दिन पितामह भवेत्। ब्रह्माजीको पनि एक दिन बित्दा चतुर्युग त 1000 पटक बित्छ भने सत्य त्रेता द्वापर, सत्य त्रेता द्वापर त 1000 पटक बित्छ भने तपाईहरू प्रलयभित्र नै ब्रह्म मानेर बस्नु भएको रहेछ। निमानुजाचार्यलाई सोध्नुभयो, हामी निमानुजाचार्य हौं, हामी वेद, हामी जप गर्ने हाम्रो धर्म हो, सम्प्रदाय हामी मूल हाम्रो निमानु सम्प्रदाय हो र सम भनेको बराबर, दाय भनेको बाटो, सही बाटोमा जानलाई सम्प्रदाय भनिन्छ। सुखविलास हामी वृन्दावनको सुखविलास लिन्छौँ, द्वारिकामा हामी धाम मान्छौँ, गोमती हाम्रो नदी हो, तीर्थ हो, इष्ट रुक्मणी हुनुहुन्छ र यजुर्वेद हामी मान्छौँ भनेर बताउनुभयो र विन्ध्याचल मुक्ति भन्नुभयो र सम्प्रदाय सनकादिकबाट भएको हो र ओमकार ब्रह्मलाई मान्नुहुन्छ र गोपाल गायत्री मन्त्र जप्नुहुन्छ र हाम्रो आचार्य चाहिँ दुर्वासा हुनुहुन्छ भनेर बताउनुभयो। र महाप्रभु प्राणनाथजी सोध्नुहुन्छ, दुर्वासा ऋषिले त दुर्वासा भनेको स्वयं भगवान शिवजीको अंश अवतार हुनुहुन्छ र निमको रुखमुनि बसेर तपस्या गर्नुभएको हुनाले निमानुजाचार्य भनेको हो। र तपाईहरूले जुन ब्रह्म मान्नु भएको छ सार असारको एक कहे, कहाँ वृन्दावन धाम, कहाँ तपाईहरू भन्नुहुन्छ हाम्रो दुर्वासा ऋषि भन्नुहुन्छ, कहाँ नारदजी हाम्रो आचार्य भन्नुहुन्छ तपाईहरूले। त्यसैले एरिया नै फरक भयो, नाम एउटै भए पनि काम फरक हुन सक्छ, धाम फरक हुन सक्छ, लीला फरक हुन सक्छ, स्वरूप फरक हुन सक्छ। त्यसैले हजुर यानि निमानुजाचार्य हुनुहुन्छ, तर हजुरहरूको लोक पनि नाशवान छ। र स्वयं दुर्वासा ऋषिले ब्रह्मा विष्णु रुद्रस सुरपति रमरा नासुर नैव पृथ्वी नाप अग्नि वायु न च गगन तैल नौदिश नैव काल न वेद नैव यज्ञ न च रवि शशिन न विघ्न विकल्प सो ज्योति सत्य मयकम जयत तव परे सचिदानन्द अमूर्ते भनिराख्नु भएको छ। सतचिद आनन्दको ब्रह्मको यो ब्रह्माण्डमा कुनै मूर्त नै छैन।
त्यो परमात्मालाई सच्चिदानन्द अमूर्ते भन्नुभयो भने सच्चिदानन्द रूपाय सनकादिकहरूलाई सूतजी महाराजले यो सूत्रधार भनौँ, यो मन्त्र भनौँ, यो प्रार्थना भनौँ, अर्जी भनौँ, यानि पहिलो स्तुतिमै सच्चिदानन्द रूपाय विश्वोत्पत्त्यादि हेतवे तापत्रय विनाशाय श्री कृष्णाय वयम नमः भन्नुभयो। त तीन प्रकारको ताप, अध्यात्म ताप, अधिदैव ताप, अधिभूत ताप मेटाउनेवाला परब्रह्म श्री कृष्ण हुनुहुन्छ भनेर बताउनुभयो भने भागवतको मंगलाचरणमा सत्यम परम धीमहि भनेर चिनाउनुभयो। ब्रह्म आदि कवय, ब्रह्माजीको पनि सृष्टि र लय छ भनेर भागवतको पहिलो श्लोकमा नै मंगलाचरणमा बताएको छ। जन्माद्यस्य यतोऽन्वयादितरतश्चार्थेष्वभिज्ञस्वराट् तेने ब्रह्महृदय आदि कवये मुह्यन्ति यत् सूरयः। तेजो वारिमृदां यथा विनिमयो यत्र त्रिसर्गो मृषा। धाम्ना स्वेन सदा निरस्तकुहकं सत्यं परं धीमहि। तेजो वारिमृदां यथा भनेको पृथ्वी, जल, अग्नि, वायु, आकाश सबै लयभित्र पर्दछ। त हजुरहरूले पद्धति बनाउनु भएको 14 लोकभित्र हुनुहुन्छ। त्यसैले दुर्वासा ऋषिले नै सच्चिदानन्द अमूर्त ब्रह्माण्ड नै सृष्टि नहुँदा परब्रह्म परमधाममा हुनुहुन्छ भनेर बताउनु भएको छ भने हजुरहरूले सार असार एकै बताउनु भयो। त्यसैले अब अगाडि भन्नुहोस्, विष्णु श्याम सम्प्रदायका गुरुले बताउनु भयो, हाम्रो पनि सुन्नुहोस् भनेर बताउनु भयो। जगन्नाथ हाम्रो चाहिँ नि लक्ष्मी नै हाम्रो इष्ट हो, जगन्नाथ हाम्रो उपासना हो, विष्णु काञ्ची धर्मशाला हो र सम्प्रदाय हाम्रो विष्णु सम्प्रदाय यानि हाम्रो हो भनेर। अनि शुक्ल वर्णलाई मान्नु हुँदो रहेछ, गोत्र चाहिँ नि अच्युत गोत्र मान्नु हुँदो रहेछ, त्रिपुरासुर शाखा मान्नु हुँदो रहेछ, सायुज्य मुक्ति मान्नु हुँदो रहेछ र वामदेव चाहिँ आचार्य हुनुहुँदो रहेछ, वरुण चाहिँ देवता हुनुहुँदो रहेछ। र महाप्रभुले सोध्नुभयो, ओहो विष्णु सम्प्रदाय हो, विष्णु श्याम सम्प्रदायलाई बताउनुभयो, यो पनि सार असारभित्र पर्दछ। पुरुषोत्तमपुर धाम भन्नुभयो। पुरुषोत्तम को हो? पुरुषोत्तम नाम कहाँबाट आयो? क्षर पुरुष किन भनियो? अक्षर पुरुष किन भनियो? अक्षरातीत पुरुष किन भनियो? त क्षर सर्वाणि भूतानि भनेपछि क्षर ब्रह्माण्ड नै नाश भन्छ। पुरुषोत्तम परमात्मा कहाँ हुनुहुन्छ? गोलोकमा हुनुहुन्छ कि? आज हजुर भन्नुहुन्छ कि सबै भगवान एउटै होस्, हामी ऋग्वेद, यजुर्वेद, सामवेद, अथर्ववेद मान्छौँ भनेर हजुरले बताउनुभयो। लक्ष्मी, रुक्मणी इष्ट मान्छौँ भनिसक्नुभयो र यो लोक सबै लयभित्र छ। किनभने लक्ष्मी माताले नै एक दिन भगवान नारायणलाई हजुरले कसको तपस्या गर्नुभएको भनेर सोध्नुहुँदा, हे लक्ष्मी, मलाई 14 लोक ब्रह्माण्डको कण कणको कुरा सोध, तर मैले ध्यान गरेको परब्रह्मको कुरा नसोध भन्नुभएपछि हजुरले पनि कसैको ध्यान गर्नुपर्ने परिस्थिति छ र हजुर त पालनहार हुनुहुन्छ भन्दा उहाँहरू स्वयंले अहम ब्रह्मा अहम विष्णु शिवम इति मोहिता नाजानु वयम धातु परम वस्तु सनातन। हामी त्रिदेवले पनि कसैको आराधना गर्नु पर्दछ। देवी भागवतमा त्रिदेवले आराधना गर्नु भएको प्रसंग आउँदछ भने स्वयं भगवान नारायणले, विष्णु भगवानले गोलोकमा गएर मलमासलाई, मैलो मैनालाई लिएर गएको प्रसंग पनि आउँछ। त्यसैले आज भगवान नारायण भन्नुहुन्छ, हे लक्ष्मी, तिमीले मलाई 14 लोक ब्रह्माण्डको बारेमा सब सोध, म बताउँछु, तर मैले परब्रह्मको ध्यान गरेको कुरा नसोध्नु भनेपछि लक्ष्मीले 7 कल्पान्त 86 जुगसम्म तपस्या गर्नुभयो। यो भागवतमा यो प्रसंग आउँदछ। त लक्ष्मी माताले त्यसो भन्नुभएपछि, तपस्या गर्नुभएपछि क्षीरसागर र ब्रह्माजी स्वयं पुगेर नारायण भगवानलाई स्तुति गर्नुभयो र ब्रह्माण्डै प्रलय भइसक्यो लक्ष्मीको क्रोधको तपस्याको कारणले। मनाउनु, बुझाउनु, चित्त बुझाउनु भनेपछि लक्ष्मी मातालाई गएर तपाईँले भन्नुहोस् न त कसको ध्यान गरेको भनेर लक्ष्मी माताले सोध्नुहुँदा, तिमी 21 कल्पान्त तपस्या गरे पनि मैले ध्यान गरेको परब्रह्मको नाम भन्दिन भनेपछि लक्ष्मी माता दुखी हुनुभयो। फेरि इसाराले बताइदिन्छु भन्नुहोस् न भनेर ब्रह्माजी र क्षीरसागरले भगवान नारायणलाई आग्रह गर्नुभएपछि हुन्छ म बताउँछु तिमीलाई इसारा गर भनेपछि लक्ष्मी माताले लिएर वैकुण्ठ जानुभएको त कल्पनाले बनाएको, यी त कल्पित वैकुण्ठश्च, वैकुण्ठ कल्पनाले बनाइएको धाम भएको हुनाले प्रलयभित्र पर्दछ। त्यसैले नित्य प्रलय, हाम्रो लय आज दिन प्रतिदिन कोरोनाले कयौं भक्तहरू बितिराख्नु भएको छ, कयौं मानवको हानि भइरहेको छ भने यो मृत्यु लोकमै छौं हामी। जम्बुद्वीप, भारतवर्ष, हिन्दुस्तान, मातृभूमि नेपाल छौं। यही लोकमा मात्रै मृत्यु छ, अन्य लोकमा मृत्यु छैन। अन्य लोकमा त भोग्न जाने मात्रै हो, यो कर्मभूमि हो, अन्य लोक चाहिँ भोग्य भूमि हो। त्यसैले गर्दा हे विष्णु श्याम सम्प्रदाय हो, तपाईहरूले जुन वरुण देवता भन्नुभयो, वामदेव आचार्य भन्नुभयो, गायत्री मन्त्र भन्नुभयो, सायुज्य मुक्ति स्थान भन्नुभयो, सालोके सारूप्य साम्प्य सायुज्य, यो चार चाहिँ नि मुक्ति स्थान यो वैकुण्ठमा पर्दछ र वैकुण्ठ पनि नाशवान भित्र पर्दछ भनिसकेपछि प्राणनाथजीको कुरा सुनेर उहाँहरू छक्क पर्नुभयो। माधवी सम्प्रदायले पनि आफ्नो कुरा व्यक्त गर्नुभयो र उहाँले पनि माधवाचार्य हाम्रो सम्प्रदाय हो र आवन्तिका शाला हो, निमाखार क्षेत्र हो र हाम्रो तीर्थ चाहिँ नि सुखविलास हाम्रो अङ्गपात धाम हो, बद्रीनाथ धाम हो भनेर विष्णु चाहिँ नि हंस नै हाम्रो रूप मन्त्र हो, ब्रह्माजी हाम्रो आचार्य हो, सालोके हाम्रो मुक्ति धाम हो र माधवी हाम्रो पद्धति हो र हामी चाहिँ नि देवता चाहिँ हामी पुनि देवता मान्दछौँ भनेर बताउनुभयो। प्राणनाथजीले बताउनुभयो, हजुरको कुरा मलाई चित्त बुझेन र हजुरले देखाउनु भएको बाटोमा मलाई चित्त बुझेन, सबै कुरा 14 लोकभित्र यो नाशवानभित्र पर्यो। त्यसैले नाशवान र अविनाशीलाई चिन्नु पर्यो। त्यसैले वेद अगम जाने के वेदले पनि अगम जाने कि निगम काहे खोजी खोजी पछि हारे भनेको छ। त्यसैले हामी जुन चाहिँ नि जुन आनन्द कन्दम प्रभुदेव चन्द्रमा हामी गाउने गर्दछौँ, ब्रजेश रूपे न पुरापि जातम प्रविश्य प्राप्तम प्रिय प्राणनाथम परेश पूर्णम सततम नमामि ब्रह्मा प्रिया जागरणाय जात सर्वस्व पाता भवसिन्धु त्राता विज्ञान दाता निज धर्म दाता। हामीलाई विज्ञान दाता चाहियो कि हामीलाई त्यो ज्ञान दिने सतगुरु चाहियो। गुरु त धेरै छन् संसारमा, धेरै गुरु छन् संसारमा, तर आत्मालाई कल्याण गर्ने गुरु चाहियो। र दशनाम सन्यासी चार सम्प्रदाय अनि खतदर्शनीहरूसँग प्राणनाथजीले आफ्नो कुरा बताउनु सोध्नुभयो र प्राणनाथजी भन्नुहुन्छ हाम्रो पनि धर्म छ, हामी कृष्ण प्रणामी, हामी कृष्णलाई मान्छौँ, हाम्रो धर्म कृष्ण प्रणामी हो। र महाप्रभुले फेरि खतदर्शनीलाई सोध्नु नै हुनेछ, दशनाम सन्यासीले बताउनु नै हुनेछ। आउनुहोस् भक्त सुन्दर साथी, हामी कृष्ण प्रणामी, हाम्रो धर्म प्रणामी, हामी कृष्ण प्रणामी।
हामी कृष्ण प्रणामी, हाम्रो धर्म प्रणामी, हामी कृष्ण प्रणामी, हाम्रो धर्म प्रणामी। दुःख सारा भगाई, दुःख सारा भगाई, सुख दिन्छ जगाई, दुःख सारा भगाई, सुख दिन्छ जगाई। मुक्ति मिल्छ आखिर धर्म लिन ढिला नगर, मुक्ति मिल्छ आखिर धर्म लिन ढिलो नगर, हामी कृष्ण प्रणामी।
पक्कै पनि हामी कृष्ण प्रणामी हौं, कृष्णलाई मान्ने भक्त हौं हामी। जय होस्।
संसारको चाहना कसको पुरा भयो र, संसारको चाहना कसको पुरा भयो र, मनको कुरा पुर्याए कुन चाहिँ पो गयो र, मनको इच्छा पुर्याए कुन चाहिँ पो गयो र, सपनाको जगत यो भक्तिपट्टि लगाउ नजर, सपनाको जगत यो भक्तिपट्टि लगाउ नजर। हामी कृष्ण प्रणामी हाम्रो धर्म प्रणामी, हामी कृष्ण प्रणामी हाम्रो धर्म प्रणामी। दुःख सार भगाई सुख दिन्छ जगाई, दुःख सार भगाई सुख दिन्छ जगाई। मुक्ति मिल्छ आखिर धर्म लिन ढिला नगर, मुक्ति मिल्छ आखिर धर्म लिन ढिला नगर।
जय हो। पक्कै पनि हजुर, हामी सपनाको जगतमा छौँ। जय हो।
श्री देवचन्द्रजी धामदेखि आएर, धनी देवचन्द्रजी धामदेखि आएर, कृष्णलाई रिझाई पर्त मन्त्र ल्याएर, श्रीराजीलाई रिझाई पर्त मन्त्र ल्याएर, सबैलाई सजिलो बक्सनुभयो मार्गदर्शन, सबैलाई सजिलो दर्शन भो मार्गदर्शन। हामी कृष्ण प्रणामी हाम्रो धर्म प्रणामी, हामी कृष्ण प्रणामी हाम्रो धर्म प्रणामी। दुःख सार भगाई सुख दिन्छ जगाई, दुःख सार भगाई सुख दिन्छ जगाई। मुक्ति मिल्छ आखिर धर्म लिन ढिला नगर, मुक्ति मिल्छ आखिर धर्म लिन ढिला नगर।
जय हो श्री राधे। हे दशनाम सन्यासी, हे खट दर्शनी हो, परमात्माको कृपाले मुक्ति मिल्छ, धर्म लिन ढिलो नगर। जय हो। श्री सतगुरु महाराजले तारतम लिएर आउनुभएको हो। जय होस्।
श्री प्राणनाथजी सत्य एक ब्रह्मको, श्री प्राणनाथजी सत्य एक ब्रह्मको, श्री प्राणनाथजी सत्य एक ब्रह्मको, दिव्य ज्ञान सबैलाई, दिव्य प्राणी सबैलाई दिनुभयो धर्मको। हामी कृष्ण प्रणामी हाम्रो धर्म प्रणामी, हामी कृष्ण प्रणामी हाम्रो धर्म प्रणामी। दुःख सारा भगाई सुख दिन्छ जगाई, दुःख सारा भगाई सुख दिन्छ जगाई। मुक्ति मिल्छ आखिर धर्म लिन ढिला नगर। प्रणामी यो धर्मले साँचो मुक्ति मिल्नेछ, प्रणामी यो धर्मले साँचो मुक्ति मिल्नेछ। बारम्बार जन्मनु र मरण पनि छुट्नेछ, बारम्बार जन्मनु र मरण पनि छुट्नेछ। कृष्ण भजन गर्नलाई हौ सबै शीघ्र तयार, हे कृष्ण भजन गर्नलाई हौ सबै शीघ्र तयार। हामी कृष्ण प्रणामी हाम्रो धर्म प्रणामी, हामी कृष्ण प्रणामी हाम्रो धर्म प्रणामी। दुःख सार भगाई सुख दिन्छ जगाई, दुःख सार भगाई सुख दिन्छ जगाई। मुक्ति मिल्छ आखिर धर्म लिन ढिला नगर, मुक्ति मिल्छ आखिर, धर्म लिन ढिला नगर। मुक्ति मिल्छ आखिर, धर्म लिन ढिला नगर।
मुक्ति मिल्छ आखिर, धर्म लिन ढिलो नगर। हामी कृष्ण प्रणामी। महाप्रभु स्वामी श्री प्राणनाथजीले रामानु निमानु विष्णुश्याम माधवाचार्यलाई सम्झाउनुभयो। त्यसपछि दशनाम सन्यासी गिरी पुरी सरस्वती भारती वन आरण्य यी सबै सात मन्या सबै मन्याहरूलाई दशनाम सन्यासीहरूलाई पनि धर्मको बारेमा सोध्नुभयो। सबैले आफ्नो तरले धर्मको बारेमा प्रचार गर्नुभयो र महाप्रभुले बताउनुभयो, हे सम्प्रदाय हो, हजुरहरूले जुन तरहले आफ्नो धर्मको परिचय दिनुभयो, दशनाम सन्यासीहरू पनि आफ्नै मठ, आफ्नै ग्रन्थ, आफ्नै तन्त्र, आफ्नै पन्थ, आफ्नै क्षेत्र, आफ्नै आचार्य, आफ्नै चाहिँ धाम र आफ्नै गोत्रको बारेमा र मुक्ति स्थानको बारेमा सबै कुरा बताउँदै जानुभएको छ। र सुन्दर साथी, यस्तो प्रकारले महाप्रभु स्वामी श्री प्राणनाथजीले अब शतदर्शनीहरूलाई सोध्नुहुन्छ र तपाईहरूको के के दर्शन हो त भनेर खतदर्शनी, न्याय, मीमांसा, सांख्य, पातञ्जलि, वैशेषिक, वेदान्तचार्य यी सबै खतदर्शनीहरूलाई सोध्नुहुन्छ। खतदर्शनी बोले तब प्राचीन हम मत स्वदेखि तुम समझ के भगवत प्राप्तको। त यहाँ अथर्व वेद मान्नेवाला खतदर्शनीहरू मध्ये खतदर्शनीमा न्यायिक दर्शनीहरूले बताउँदछ र न्याय मीमांसा सांख्य पातञ्जलि वैशेषिक वेदान्तचार्यहरू मध्ये उहाँहरू मीमांसा र न्यायशास्त्र मीमांसा शास्त्रलाई बताउनुहुन्छ र न्यायशास्त्रहरूले दर्शनीहरूले यति कुरा बताउनु हुँदछ कि उहाँहरूले पनि हामीले पनि दर्शन शास्त्रहरू मान्दछौँ भनेर र उहाँहरूले कर्मलाई न्यायशास्त्रले कर्मलाई ब्रह्म मान्ने रहेछ। कर्म न जायते जन्तु कर्मणैव विलीयन्ते सुख दुःख भयक्षम कर्म वापि वर्तते। कर्म नै ब्रह्म होइन प्राणनाथजी बताउनुहुन्छ, तर उहाँहरू चाहिँ कर्मलाई ब्रह्म मान्नु हुँदो रहेछ। र कर्मण्येवाधिकारस्ते मा फलेषु कदाचन मा कर्म फल हेतुर्भूर् मा ते सङ्गोऽस्त्वकर्मणि। कर्म गर्नु पर्दछ, तर कर्म नै धर्म होइन। शरीर कर्म हो, आत्मा धर्म हो। बोक्रा कर्म हो, भित्रको गुदी धर्म हो। अनि फल चाहिँ नि कर्म हो, तर त्यसभित्रको रस चाहिँ नि धर्म हो। त्यसैले तारतम बानी रसकर पिलाई जाको जहर चर्या होए जिमीका सुख होसी ताको। त कर्म र धर्मलाई जान्नु पर्यो। सबैले कर्मलाई नै धर्म मानी आएको हुन्छ। कर्म बिना केही त हुँदैन, जे गरे नि कर्मै हो नि भन्ने चलन छ। तर कर्म धर्म होइन। कर्म भनेको बोक्रा हो। बोक्रालाई हामीले बोक्रा बिना धान रोप्न सक्दैनौँ। गुदी मात्रै रोप्छु, चामल मात्रै रोप्छु भन्न मिल्दैन। तर बोक्राको लागि रोपिँदैन, भित्रको दाना नै चाहिन्छ हामीलाई, चामल नै चाहिन्छ। त बोक्रा चाहिँ कर्म हो, गुदी चाहिँ धर्म हो, एक अर्काको पूरक हो। जस्तो मानौ कि हामीले केरा बेच्छौँ, कसैले केरा बेचिन्छ भने हामीलाई बोक्रा चाहिएको थिएन, तर हामी गुदी मात्रै पनि लिएर आउन सक्दैनौँ, किनकि त्यो बोक्राले गुदीलाई रक्षा गरेको हुन्छ। र वृक्षमा पनि फल लाग्ने बित्तिकै यदि फलको बोक्रा अलिकति केही कसैले टोक्यो भने पनि त्यो बोक्राभित्रको गुदी, त्यो बोक्राको भित्रको गुदीलाई पनि यदि केही त कसैले भनौँ न बिगारिदियो भने या ढुङ्गाले हिर्कायो भने यदि बोक्रा सुरक्षा भएन भने भित्र सुरक्षा हुँदैन। हाम्रो शरीर पनि मांस, मिजा, लहु, रगा, शुक्र, हड्डी र चाम यो सात धातुले बनेको शरीर छ भने हाम्रो शरीरलाई पनि बाहिरको छालाले, कभरिङले रक्षा गरेको हुन्छ। त्यसैले कर्म र धर्मको परिचय दिँदै हुनुहुन्थ्यो। र हजुरहरूले भोलिको प्रसङ्गमा धेरै रोचकीय प्रसङ्गहरू छ। कर्मलाई, काललाई, मायालाई, ईश्वर जीव र अनि निराकारलाई ब्रह्म मान्ने न्याय मीमांसा सांख्य पातञ्जलि वैशेषिकको कथा सुन्नुहुनेछ र महाप्रभु स्वामी श्री प्राणनाथजीले सतगुरु ब्रह्मानन्द हे सूत्र हे अक्षर रूप शिखा सदा से परे चेतन चिद जो अनुप भन्ने जुन अर्थ लगाउनुहुनेछ। भोलिको अत्यन्त रोचक कथा प्रसंग लिएर हजुरको सानिध्यमा आउने नै छु भन्दै आजको 29वां दिनको वित्त कथाबाट हजुरसँग बिदा लिँदै र आजको कर्ता परिवार परमादरणीय मुवा हुनुहुन्छ मखना केसीज्यू, त्यसै दिदी हुनुहुन्छ मखना केसीज्यू, त्यसै गरी बसन्ती पौडेल दिदीज्यू हुनुहुन्छ र त्यसै गरेर हाम्रो यस संस्थाका सदस्य दाजु सल्लाहकार दाजु हुनुहुन्छ नवराज बुढाथोकीज्यू र निजानन्द समूहका पनि उहाँ सदस्य हुनुहुन्छ। त्यसै गरी अन्जु बुढाथोकी दिदी हुनुहुन्छ। उहाँहरू सबैको परिवारको जीवनमा सुख शान्ति र समृद्धिको कामना गर्दै दिव्य दर्शन टेलिभिजनमा सेवा गरिरहनुहुने समस्त सहयोगी दाता भक्त सुन्दरसाथजी, त्यसै गरेर हामीलाई यो आश्रमलाई धेरै माया गर्नु भएको छ, हजुरको माया अपरम्पार छ। र त्यसै गरी हामीले लुबुमा पनि हाम्रो सत्संग भवन तयार भइसकेको छ, 4.5 तल्ला, र त्यहाँ पनि हजुर अवश्य पाल्नुहोला। र सुन्दर साथजी, यहाँहरूको माया र स्नेहले धेरै हामीले ठाउँ ठाउँमा हाम्रो धाम आश्रम मठ मन्दिर तयार भएको छ, बनिएको छ, निर्माणाधीन पनि छ। लुबुमा केही सहयोग गर्ने इच्छा भयो भने पनि हजुरले कन्ट्याक्ट गर्नुहोला भन्दै म आजको प्रसंगबाट बिदा लिँदै र दिव्य दर्शन टेलिभिजन फेसबुकको माध्यम अनलाइनको माध्यमबाट पनि चलिरहेको हुनाले जसले हजुरले लाइक गर्नुभयो, कमेन्ट गर्नुभयो, सेयर गर्नुभयो, उहाँलाई हृदयदेखि मुरी मुरी धन्यवाद टक्राउन चाहन्छु। किनकि यो टेलिभिजनको माध्यमबाट, अनलाइनको माध्यमबाट, प्रणामी सञ्जालबाट पनि सेयर गरिराख्नु भएको छ र हेरिराख्नु भएको छ र दिव्य दर्शन टेलिभिजनमा पनि हजुरले प्रत्यक्ष प्रसारणमा सरिक हुनु भएको छ। यहाँहरू सबैको कोमल चरणमा करबद्ध म प्रणाम टक्राउँदै हृदयदेखि आभार व्यक्त गर्दै आजको प्रसंगबाट बिदा हुँदैछु। आउनुहोस्, हामी पियातोमा गाउनेछौँ। त्योभन्दा अगाडि हामी चौपाई दोहोऱ्याएर आजको प्रसंगबाट हामी बिदा हुनेछौँ। बोलो श्री प्राणनाथ प्यारे की, सद्गुरु महाराज की, कृष्ण कन्हैया लाल की। सतदर्शनी बोले तबै,
सतदर्शनी बोले तबै,
प्राचीन हम मतः,
प्राचीन हम मतः,
सो देख तुम समझ के,
सो देख तुम समझ के,
भगवत प्राप्त सत,
भगवत प्राप्त सत,
पिया तुम हो तैसे
कीजियो मैं अर्ज करूं मेरे पीव जी, हम जैसे तुम जीना करो मेरा तलफ तलफ जाई जीव जी। जीवरा तो जीवे नहीं क्यों मीत दिल की प्यास जे, तुम बिना मैं किन से कहूँ पिया तुम हो मेरे आस जी। आस बिरानी तो करो पिया जो कोई दूसरा होए जे, सब विध पिया जे समरथ दिन रैन जात रोई रोई जे। जन्म अंधी जो हम होते पिया सो तुम देखते कीजिए, जब तुम आँख दिखाओगे तब देखोगे नैन भराई जे। एक पुकार पिया सुन की अब ढीला करो तुम जीन जे, छिन छिन खबर जो लीजियो मैं अर्ज करूं दुलहीन जे। एक अर्ज में तो करूं पिया जो अड़ी भई अंत राय जे, सो आड़ी अंतराई काल की दुल्हा दीजिए कंठ लगाई जी। कंठ लगाए कंठ सो पिया कीजिए हास विलास जी। वरिणी जैसे इंद्रावती पिया राखो कदम की पास जी। तुम दुल्हा में दुल्हन पिया और न जानो बात जी। इश्क सो सेवा करो पिया सब अंगों साक्षात जी। सदा सुखदाता धाम धनी में कहाँ कहूँ इन बात जी। श्री महामती जुगल सो रूप परवारी अंगना बलि बलि जात जी। पिया तुम हो कैसे कीजियो मैं अर्ज करूं मेरे पीव जी, अर्ज करूं मेरे धनी जी।
बोली सद्गुरु महाराज की जय हो। प्रणाम।